निर्वाचनमा तालमेल गर्न सत्ता गठबन्धनको कार्यदलको पहिलो बैठक आज बस्दै। अघिल्लो चुनावमा एमाले जितेका क्षेत्र समेतलाई मध्यनजर गर्दै सीट बाँडफाँडको गृह कार्य। प्रतिनिधि तथा प्रदेशसभाको निर्वाचनका लागि करिब 10 अर्ब रुपैयाँ माग्ने निर्वाचन आयोगको तयारी। प्रचार प्रसार लगायत प्राविधिक कार्यका लागि दात्री निकायसँग सहयोग लिने। 3 दिनको हिंसात्मक घटनापछि इजरायल र प्यालेस्टाइन बीच युद्ध विरामको सम्झौता। र अन्डर 17 साफ च्याम्पियनसिपका लागि राष्ट्रिय युवा टोलीको बन्द प्रशिक्षण सुरु, 45 खेलाडी सहभागी हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र म पूजनी। समाचार अब विस्तारमा।
आसन्न प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा तालमेल गर्न सत्ता गठबन्धनद्वारा गठित कार्यदलको पहिलो बैठक आज बस्दैछ। आगामी मक्सिर 4 गते तोकिएको निर्वाचनमा सीट बाँडफाँडको मोडालिटी तय गर्न कार्यदलको बैठक बस्न लागेको हो। अहिले केही बेरमा बालुवाटारमा बस्ने बैठकमा आसन्न निर्वाचनमा चुनावी तालमेल र सीट बाँडफाँडबारे छलफल सुरु गरिने कार्यदलका सदस्य एवं एकीकृत समाजवादीका महासचिव डाक्टर बेदुराम भूषालले जानकारी दिनुभयो। सत्ता गठबन्धनका शीर्ष नेताहरूको गत शुक्रबार बसेको बैठकले निर्वाचनमा तालमेल गर्ने निर्णय गर्दै सीट बाँडफाँडका लागि 11 सदस्यीय कार्यदल गठन गरेको थियो। सत्ता गठबन्धन दलले प्रतिनिधि सभामा 165 र प्रदेश सभातर्फ 330 निर्वाचन क्षेत्रमा सीट बाँडफाँड गर्न लागेका हुन्। गठबन्धनमा रहेका दलले यसअघि जितेका निर्वाचन क्षेत्र र एमाले जितेका निर्वाचन क्षेत्रलाई मध्यनजर गर्दै सीट बाँडफाँड गर्ने तयारी गरेको बताइएको छ। यसैबीच नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले सीट बाँडफाँड लगायत विषयमा पार्टीका पदाधिकारी लगायतसँग छलफल गर्नुभएको छ।
निर्वाचन आयोगले प्रतिनिधि तथा प्रदेशसभाको निर्वाचनका लागि करिब 10 अर्ब रुपैयाँ माग्ने तयारी गरेको छ। निर्वाचन सम्पन्न गर्नका लागि 10 अर्ब बजेट आवश्यक रहेकाले विस्तृत खाका तयार गरी केही दिनभित्र अर्थ मन्त्रालयमा पेश गर्ने तयारी भएको आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले बताउनुभयो। यसअघि 2074 सालको प्रतिनिधि तथा प्रदेशसभाको निर्वाचनमा 7 अर्ब 80 करोड़ रुपैयाँ खर्च भएको थियो। त्यस्तै निर्वाचन प्रचार प्रसार लगायत प्राविधिक कार्यका लागि दात्री निकायलाई पत्राचार गर्ने आयोगको तयारी छ। गत स्थानीय तहको निर्वाचनमा दात्री निकायको सहयोग नलिएको आयोगले आगामी निर्वाचनका लागि सहयोग माग्ने तयारी गरेको हो। यसैबीच स्थानीय तह निर्वाचनपछि झण्डै 4.5 लाख मतदाता थपिएका छन्। गत असारदेखि श्रावण 19 गतेसम्म सञ्चालन गरिएको मतदाता नामावली दर्ता प्रक्रियामा सो संख्यामा मतदाता थपिएको सहप्रवक्ता अर्यालले बताउनुभयो।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दामा पूर्वाधार विकास कार्यालय रौतहटका तत्कालीन निमित्त कार्यालय प्रमुख इन्जिनियर शिवजी प्रसाद राय सहित 5 जना विरुद्ध 26 लाख बढी रुपैयाँ बिगो माग गर्दै विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको छ। आयोगका अनुसार तत्कालीन कार्यालय प्रमुख राय सहित engineer Ramkishore Shah, sub engineer Premchandra Jha र स्थानीय उपभोक्ता समूहका राजकुमार महतो विरुद्ध 16,59,972 रुपैयाँ बिगो माग गरिएको छ। त्यस्तै आयोगले लेखा अधिकृत मोहम्मद दाउद विरुद्ध पनि 9 लाख रुपैयाँ 95,132 रुपैयाँ बिगो माग गरेको छ। उनीहरूले मिलेमतो गरी सर्लाहीको मलघट्ट चोकदेखि गोडैता नगरपालिका रम्बन चोकसम्मको सडक मर्मतका क्रममा इस्टिमेट अनुसार काम नगरी रकम हिनामिना गरेको अख्तियारले जनाएको छ।
रौतहटको राजदेवी र माधवनारायण नगरपालिकामा बागमती र लाल बकैया नदीमा आएको बाढीले कटान सुरु गरेको छ। बागमती नदीले गौरचार स्थित लाल बकैया बानेश्वर मन्दिरको पश्चिमतर्फ कटान सुरु गरेको हो। कटान गरेको क्षेत्रमा बोरा बाँस राखेर अस्थायी रूपमा रोकथाम गर्न स्थानीयवासी र सुरक्षाकर्मी खटिएका छन्। राजदेवी नगरपालिकाको वडा नम्बर 1 र 6 मा पर्ने क्षेत्रमा बागमतीको बाढीले तीव्र कटान भइरहेको प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर शाहीले बताउनुभयो। यता माधवनारायण नगरपालिकाका रजवाडा र भगवानपुर स्थित बाँध भन्दा 10 मिटर पूर्व बागमती नदीले तीव्र रूपमा कटान सुरु गरेको छ। गौर नगरपालिकाका नगर प्रमुख शम्भु शाहले कटान गरेको क्षेत्रमा स्थायी रूपमा नियन्त्रण गर्नुपर्ने बताउनुभयो।
दोलखाको भीमेश्वर नगरपालिका वडा नम्बर 3 मा रहेको रिचार्ज पोखरी फुटेर आएको बाढी बाढीले 10 भन्दा बढी घरमा क्षति पुगेको छ। लगातारको वर्षासँगै माथिल्लो क्षेत्रको खोरथली सामुदायिक वनमा रहेको रिचार्ज पोखरी फुटेर मरियाङ खोलामा आएको बाढी भीमेश्वर नगरपालिका वडा नम्बर 2 र 3 का 10 भन्दा बढी घरमा क्षति गरेको प्रहरीले जनाएको हो। मरियाङ खोलाले कटान गरेपछि घरहरू जोखिममा परेका छन्। बाढीले गरेको क्षतिको विस्तृत विवरण संकलन भइरहेको प्रहरीले जनाएको छ। यस्तै गैराती अविरल वर्षासँगै खसेको पहिरोले बिगु गाउँपालिका 4 खोलीखिम बजारको 2वटा घर पसल पुरेको छ। 20 भन्दा बढी घर पसल जोखिममा परेका छन्। यसैगरी कालिन्चोक गाउँपालिका वडा नम्बर 1 मा पहिरोले सडक बगाउँदा पुरै वडा नै सम्पर्क विच्छेद भएको वडा अध्यक्ष पदम थामीले बताउनुभयो।
पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिकामा जंगली च्याउ खाँदा 5 जना बिरामी परेका छन्। हिजो दिउँसो जंगलबाट ल्याएको च्याउ खाएका तोलबहादुर ठाडा, उनकी श्रीमती दिलमाया, छोरा विश्वराज बिरामी परेको प्रहरीले जनाएको छ। त्यस्तै उनीहरूका छिमेकी नरमाया ठाडा र कला लम्काह पनि बिरामी परेका छन्। उनीहरू सबैको लुम्बिनी अस्पतालमा उपचार भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायल र प्यालेस्टाइन बीच 3 दिनको हिंसात्मक घटनापछि युद्धविरामको सम्झौता भएको छ। 3 दिनको अवधिमा 43 जनाको मृत्यु भएको छ। प्यालेस्टिनी इस्लामिक जिहाद समूहले इजिप्टका मध्यस्थकर्ताको सहयोगमा युद्धविरामको सम्झौता भएको जनाएको छ। इजरायली प्रधानमन्त्री येर लापिदले पनि युद्धविराम सम्झौता भएको पुष्टि गर्नुभएको बीबीसीले जनाएको छ। सन् 2021 को मेमा भएको हिंसापछि पहिलो पटक दुवैतर्फबाट आक्रमणको सिलसिला तीव्र बनेको हो। जिहाद समूहको पकड रहेको क्षेत्रमा मात्रै आक्रमण गरेको इजरायली पक्षले दावी गरेको थियो। 3 दिन लामो हिंसाका क्रममा मारिने 43 मध्ये 15 बालबालिका रहेको प्यालेस्टाइनको स्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायली हिंसाका कारण 300 भन्दा बढी घाइते भएको प्यालेस्टाइन सरकारले जनाएको छ। प्यालेस्टाइनका तर्फबाट भएका रकेट आक्रमण आकाशमै नष्ट गरिँदा इजरायलमा कुनै पनि भौतिक तथा मानवीय क्षति भएको छैन।
चीनले ताइवान नजिकको समुद्री क्षेत्रमा नियमित सैनिक प्रशिक्षण गर्ने जनाएको छ। चीनले ताइवान नजिकको समुद्रमा पछिल्लो केही दिनदेखि शैक्षिक प्रशिक्षणलाई तीव्र बनाएको छ। अमेरिकी सभामुख नेन्सी पेलोसीको भ्रमणप्रति क्रुद्ध बनेको बेइजिङले ताइवानी सीमाको आकाशमा निरन्तर प्रशिक्षण गरिरहेको छ। आइतबारसम्मका लागि घोषणा गरिएको प्रशिक्षण अब निरन्तर गर्ने चिनिया सैनिक उच्च अधिकारीले बताएका छन्। ताइवानलाई आफ्नो मुलुकको अभिन्न अंग भन्दै आएको बेइजिङले मुलुकको सार्वभौम सत्तामाथि पेलोसीको भ्रमणले आक्रमण गरेको आरोप लगाइरहेको छ। चिनिया प्रशिक्षणका बावजुद ताइवानी हवाई तथा पानी जहाजको आवागमन शुरू गरिसकिएको ताइवानको यातायात मन्त्रालयले जनाएको छ। ताइवानले प्रशिक्षण भइरहेको भन्दा केही टाढाको हवाई मार्ग प्रयोग गर्दै उडान शुरू गरेको हो।
हङकङमा आफ्नो देशभित्र आउने विदेशीलाई 3 दिन क्वारेन्टाइनमा बस्नुपर्ने नयाँ नियम बनाइएको छ। आगामी शुक्रबारदेखि लागू हुने गरी सो व्यवस्था गर्न लागि सरकारी अधिकारीले जनाएका छन्। हङकङमा अहिले विदेशी मुलुकबाट जाने नागरिकहरू कम्तीमा एक साता तोकिएको क्वारेन्टाइनमा बस्नुपर्ने नियम छ। नयाँ नियमका कारण आगामी शुक्रबारबाट भने विदेशीलाई सहज हुने अपेक्षा गरिएको छ। 3 दिन अनिवार्य क्वारेन्टाइनमा बसेपछि उनीहरूले सार्वजनिक स्थलमा जान पाउनेछन्, तर बार, जिम तथा मनोरञ्जन स्थलमा जान भने थप 4 दिन चिकित्सकीय निगरानीमा बस्नुपर्ने नियम बनाइएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। अन्डर 17 साफ च्याम्पियनसिपका लागि छनौट भएका राष्ट्रिय युवा टोलीको बन्द प्रशिक्षण शुरू भएको छ। छनौटमा परेका 45 खेलाड़ीको बन्द प्रशिक्षण ललितपुरको सातदोबाटो स्थित एन्फा मैदानमा शुरू भएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। खुला छनौट मार्फत 700 भन्दा बढी खेलाड़ी मध्येबाट प्रारम्भिक चरणमा 60 खेलाड़ी छनौट गरेको एन्फाले 15 खेलाड़ी बाहिर राख्दै बन्द प्रशिक्षणमा 45 खेलाड़ीलाई समावेश गरेको छ। श्रीलंकामा अर्को महिना आयोजना हुने अन्डर 17 साफ च्याम्पियनसिपका लागि अन्तिम टोलीको घोषणा चाँडै गर्ने अन्डर 17 टोलीका मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले जानकारी दिए। यस्तै श्रीलंका जानुअघि युवा टोलीले घरेलु मैदानमा सिनियर टोलीसँग केही मैत्रीपूर्ण म्याच खेल्नेछन्। साफ च्याम्पियनसिप आगामी भदौ 20 देखि 29 गतेसम्म श्रीलंकामा आयोजना हुँदैछ। नेपाल रहेको समूह बीमा इन्डिया र भुटान रहेका छन्।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साबिक विजेता म्यान्चेस्टर सिटीले नयाँ सिजनको आफ्नो पहिलो खेलमा वेस्ट ह्याम युनाइटेड विरुद्ध जित निकाल्न सफल भएको छ। म्यान सिटीले वेस्ट ह्याममाथि 2-0को जित निकालेको हो। म्यान सिटीका लागि अर्लिङ हाल्यान्डले दुवै गोल गरेका हुन्। त्यस्तै रोमाञ्चक खेलमा लेस्टर सिटी र ब्रेन्टफोर्ड बीच बराबरी भएको छ। लेस्टरले 2-0को अग्रता लिए पनि जित जित्न सकेनन्। लेस्टरका लागि टिमोथी कास्टागन र किएर्ना डेजवरी हलले गोल गर्दा ब्रेन्टफोर्डका इभान टोनी र पास्कल डा सिल्भाले गोल फर्काए। त्यसअघि म्यान्चेस्टर युनाइटेड ब्राइटनसँग 2-1 गोल अन्तरले पराजित भएको छ। ब्राइटनका लागि जर्मन मिडफिल्डर पास्कल ग्रासले 2 गोल गरेका थिए।
अवस्था यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। तुलसी र म पूजनी बिदा हुन्छौ। नमस्कार।